भाइहरू जस्तै अरू भाइहरू र नेपाली जनताहरू जति पनि युथहरू छन्, युवाहरू छन्, उनीहरूले चाहिँ के बुझ्छन्, आज भाइहरूले के बुझेको छन् त्यो भाइहरूले भन्छन् र नेपाली अब पुरा सम्पूर्ण नेपाली युवाहरूले चाहिँ के बुझेका छन् त। स्वागत छ आजको एउटा सानो पोडकास्टमा है। आज चाहिँ हामी कुरा गर्नेछौँ, जस्तै ऱ्यान्डम कुराकानी गर्नेछौँ है, जसमा चाहिँ हाम्रो अनुज भाइ र सन्दीप भाइ रहेका छन्, जसमा चाहिँ एउटा यत्तिकै क्या यो चाहिँ अरूले चाहिँ बनाएर भन्ने होइन, आज चाहिँ सडनली भाइहरूलाई बोलाएर केही कुराहरू सोध्न गइरहेको छु है। के कुरा त भन्दाखेरि अब लौरे सम्बन्धी होइन, आज चाहिँ देशको वर्तमान वर्तमान स्थितिको बारेमा चाहिँ होइन, जस्तो कि अहिले राजा आऊ देश बचाऊ होइन भइरहेको छ नि त होइन, खालि राजा ल्याउने कि नल्याउने, अनि प्रजातन्त्र छ, प्रजातन्त्रमा प्रजाको कुराहरू चल्छ, हामीले आफ्नो कुराहरू स्वतन्त्र रूपमा भएर कुरा गर्न सक्छौँ, तर राजा आइसकेपछि त्यो हुँदैन, हुन्छ या हुँदैन, भाइहरूलाई के लाग्छ, के ठिक लाग्छ है। अनि म पनि आफ्नो इन्टरभ्यू यसमा चाहिँ पोइन्ट अफ भ्यू भन्ने छु, इन्टरभ्यू चाहिँ भन्न आएछ है, पोइन्ट अफ भ्यू भन्ने छु र भाइहरूको पनि सुन्नु न त के रहेछ, कस्तो रहेछ, भाइहरूले के बुझेको रहेछ होइन। भाइहरू जस्तै अरू भाइहरू र नेपाली जनताहरू जति पनि युथहरू छन्, युवाहरू छन्, उनीहरूले चाहिँ के बुझ्छन्, आज भाइहरूले के बुझेको छन् त्यो भाइहरूले भन्छन् र नेपाली अब पुरा सम्पूर्ण नेपाली युवाहरूले चाहिँ के बुझेका छन् त यो नेताको सिस्टम, नेता अब जस्तो कि अहिले प्रधानमन्त्रीले देश चलाउँछ भने होइन, राष्ट्रपतिहरूले देश चलाउँछ भने अब राजाले पनि देश चलाएको स्थिति र अब प्रजातन्त्रले चलाएको र राजतन्त्रले चलाएको कुरा चाहिँ आज यस विषयलाई चाहिँ लिन हामीले गइरहेछौँ है। र जसमा चाहिँ अब हाम्रो भाइलाई अनुजलाई स्वागत छ आजको यस लाइभमा है, लाइभ भन्दा पनि आजको पोडकास्टमा है। र भाइ अनि आफ्नो परिचय देऊ न त ल।
मेरो नाम चाहिँ अनुज लामगादे। अनि आज म यस ओजिसिटीको ट्रेनिङ सेन्टरबाट हजुरहरू समक्ष बोल्दैछु। मलाई मेरो गुरुजीले एउटा बोल्ने मौका दिनुभएको छ। यति नै भन्दै यता मेरो भतिज छ।
भाइ पनि आफ्नो परिचय।
म चाहिँ सन्दीप लामगादे, मेरो घर चाहिँ यता पूर्व पाँचथर हो। म पनि यही ओजिटिसी ट्रेनिङ सेन्टरमा अहिले ट्रेनिङ गर्दै आइरहेको छु।
ल, आज चाहिँ है अब भाइहरू एज अ ट्रेनिङ अब धेरै टाढाबाट आएको छ है, धरान आएको छ ट्रेनिङ गर्ने क्रममा। अनि र आज चाहिँ त्योभन्दा पनि बाहिर रहेर अब देशको स्थितिलाई अब कस्तो छ भनेर चाहिँ कुराकानी गर्न गइरहेको छौँ, जसमा चाहिँ के राजतन्त्र राजा आउनु ठिक होला र राजा आउनु किन ठिक हो अथवा राजा नआउनु पक्ष छ भने किन बेठिक हो, एउटा भनिदेऊ नि त आउनुहोस्।
अब मेरो हिसाबमा चाहिँ राजा आउनुभन्दा पनि नआउनै ठिक हो लाग्छ।
हजुर, किन चाहिँ नआउनु ठिक हो?
अब किनभने राजा आयो भने एउटा एकजनाले रुल गर्नेछ होइन। अब पहिले पनि त राजा आएर अब जनताले नै हटाएको राजालाई, किनभने हामी त त्यो टाइममा अब राजा कस्तो थियो फिल गर्नु पाएन, र त्यति बेलाको जनताले फिल गरेको थियो नि त। अब उनीहरूलाई केही नराम्रै लागेर त राजा हटाएको थियो, उनीहरूलाई अब केही फिल भयो होला, उनीहरूले त्यही भएर राजा हटायो। लो अब यहाँ प्रजातन्त्र ल्यायो, प्रजातन्त्र आयो। अब प्रजातन्त्र पनि अब हामी मान्छेले नै छानेर भोट दिने हो। अब हामीले नै अब राम्रो नेता छान्न सकिएन भने त्यो हाम्रो गल्ती हो नि त होइन। त्यही भएर राजा आइहाल्नु भन्दा पनि अब हामीले अब राम्रो नेताहरू छानेर, अब इक्जाम्पल लागि यहाँ हाम्रै धरानको मेयर, काठमाडौँको मेयर होइन। अब हामीले मेयरको पावर त्यत्रो हुन्छ भन्ने अहिलेसम्म जानेको पनि थिएन होइन। अब जब यहाँ हर्क साम्पाङ मेयर अनि यता काठमाडौँको मेयर, मेयरको पावर पनि त्यत्रो रहेछ नि त होइन। अब त्यत्रो मेयरले त्यति गर्नु सक्छ भने झन् प्राइम मिनिस्टरले कति गर्नु सक्छ होला त। एउटा राम्रो प्राइम मिनिस्टर खोजियो र राम्रो प्राइम मिनिस्टरलाई चाहिँ निकाल्न सकियो भने अब राजाले भन्दा उसले धेरै विकास गर्नेछ नि त। राजाले भनेको त अब ऊ नै राजा हुन्छ, उसको एक इसारामा हरेक कुराहरू हुने हुन्छ होइन। अब राजा हटाउँदैन, त्यस्तो नराम्रो राजा थिएन भने किन हटाउँथ्यो त होइन। अब जनयुद्ध गरेर राजा हटायो, जनताले हडताल गरेर राजा हटायो, अनि राजा हटाएपछि अब प्रजातन्त्र आयो। प्रजातन्त्रमा अब प्रजाको कुराहरू सुनिने थियो, तर अब हाम्रै प्रजाहरूले अब कति भ्रष्टाचारहरूले गर्दाखेरि चाहिँ अब पैसाको लोभमा भोट किन्ने, पैसाको लोभ देखाएर भोट किन्ने, यताउता गरेर भोट किन्ने, हो त्यस्तो कुराहरूले गर्दा चाहिँ अब अहिले नराम्रो नेताहरू आएर, हो त्यस्तो कुराहरूले गर्दा चाहिँ अब अहिले धेरै ठाउँमा अब घुस लिने, अब पैसा छ भने त्यो मान्छे माथि पुग्ने, पैसा छैन भने त्यो तलको तलै हुने, घुस बिना केही काम नहुने, यता त्यता हो त्यस्तो हुन थालेर चाहिँ अब अहिले राजा आओ देश बचाउ पनि निकै चल्दैछ, अलिअलि हामी पनि सुनिँदैछ अब हालचालै काठमाडौँमा। हो त्यो नाराहरू पनि ठिकै हो। अब उहाँहरूको धारणामा त्यो कुरा ठिक हो भने मलाई चाहिँ राजा आऊ चाहिँ अलिक पचेकै छैन, पच्थेन पनि होइन। अब राजा आयो भने त्यो स्वतन्त्र एउटा मान्छेले गुमाउँछ क्या कहिले। अब मान्छेले त्यो पहिले अहिले जस्तो छ त्यस्तो फिल गर्नु सक्दैन। उनीहरूको अब केही कुरामा आइहाल्छ क्या। अब राजा आउँछ, अब नेतालाई त लु प्राइम मिनिस्टरलाई त उसलाई डर हुन्छ, अब अर्कोचोटि मैले भोट पाउँदिनँ होला भनेर उसले केही थोरै भए पनि काम गर्छ होइन। तर अब विकास त राजाको पालामा भयो भन्छ अब कतिले होइन। तर अब राजाको पाला हटिसकेपछि कति विकास भयो त्यो पनि मान्छेले एकचोटि विचार गर्नुपर्छ, हेर्नुपर्छ। राजाले नगरेको थिएन होइन, गरेको हो विकास। तर जब अब नेताहरू आयो, उनीहरूलाई भ्रष्टाचार गरे पनि उनीहरूले विकास त गरेको छ नि त। अब राजाको जमानामा रोड खनेको थिएन, अहिले रोडहरू हेर्नु कालोपत्रे रोड बाहेक केही छैन होइन। मेन हाइवेहरू कहाँदेखि कहाँ पुग्यो। अब हाम्रो ठाउँमा हामी भनेको पाँचथरको, अब पाँचथरमा एउटा राम्रो लिडर आइसकेको छ क्या। एउटा राम्रो लिडर आइसकेपछि त्यो ठाउँ अटो विकसित हुन्छ। अब हाम्रो ठाउँमा पहिले खाल्टो र खुल्टी रोड बाहेक केही थिएन, अहिले कङ्क्रिट रोडहरू छ मेन हाइवेतिर। अब यस्तो चेपचापतिर कालो पत्रे हालिसकेको छ। अनि एउटा लिडर चाहिँ हामीले राम्रो छान्नु पऱ्यो। अब राजा ल्याउनु भन्दा पनि एउटा लिडर चाहिँ राम्रो छान्नु पऱ्यो। म चाहिँ त्यति नै भन्न चाहन्छु।
ल, त्यसै गरी अब यसै विषयमा चाहिँ अब राजा ठिक हुन्छन् कि अब हाम्रो प्रजातन्त्र ठिक छ है, जसमा चाहिँ प्रश्न गरिदिनु नि त भाइ, तिमीले जाने अनुसार तिमीलाई के लाग्छ?
मलाई त त्यस्तो केही लागेन त्यसो। अब के भन्नु र, अब राजा एक हिसाबले भन्ने हो भने अब राजा आउने नै हो भने पनि उसलाई अब सम्पूर्ण त्यो देशको नियम ऊ संविधानभन्दा माथि चाहिँ हुनु भएन। ऊ पनि आम हामी नागरिक जस्तो चाहिँ हुनु पऱ्यो। र के हुनु पऱ्यो भने ऊ चाहिँ आइहाल्यो भने पनि एउटा अभिभावकको रूपमा चाहिँ अब घरको ठुलो मान्छेको रूपमा बस्छ नि, गार्जेनहरू जसरी नै। अब उसलाई पुरा त्यो देशको नियम कानुनभन्दा माथि त्यो हुन चाहिँ दिनु भएन। अब आइहाल्यो भने अब केही केही त्यो भनिन्छ नि, अब केही केही सही र केही गलत चाहिँ उसले नै भनिदिनु पऱ्यो। अब केही गर्न आँटेको छ भने उसको भनौँ न के सही हो के गलत हो भनेर उसलाई थाहा भएर उसले चाहिँ गर्न दिनु, त्यस्तै जस्तो लाग्छ मलाई। ऊ आइहाल्यो भने पनि त्यो देशको नियम कानुनभन्दा माथि हुनु भएन, हामी जस्तो आम नागरिक जस्तो हुनु पऱ्यो, त्यति नै हो।
त्यति नै हो।
अँ, त्यति नै हो।
ल, यदि तपाईँहरू पनि भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूलाई के आधारमा ठिक लाग्छ, राजा आउनु ठिक लाग्छ या राजा आउनु ठिक लाग्दैन है? सबैजनालाई अब एज ग्याप जेनेरेसन पनि छैन, एज ग्यापले पनि जनाउँछ कि अब पहिले धेरै राजा देखिसक्नु भएकोमा हाम्रो के भन्नु अब हाम्रो जस हजुरबाहरू आमाहरू है बाबाहरू अलिकति है हुनुहुन्छ उहाँहरूले होइन। र त्यतिखेरको जेनेरेसनमा चाहिँ के भन्नु, मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो भनिरहनु पर्दाखेरि चाहिँ मैले जानेअनुसार चाहिँ अब त्यतिखेर त अहिले हामीले चाहिँ जब हामी यो एजमा छौँ नि त, हामीले त राजा भएको ठाउँमा चाहिँ जिउन सकेनौँ नि त। त्यो समयमा त हामीले चाहिँ देखिएन नि त होइन।
राजा नै देखियो।
राजाको त्यो त्यतिखेर विकासदेखि लिएर केही पनि देखिएन पनि, अथवा त्यो समयमा थिएनौँ र हामीले फिल भएन नि त राजा हुँदा देश कस्तो हुन्थ्यो र राजा नहुँदा कस्तो हुन्थ्यो भन्ने कुरा है। अब राजदरबार हत्याकाण्ड भयो नि त होइन। त्यो हत्याकाण्डमा त राजै स्वयं राजाको परिवारैमा त्यस्तो सङ्कट आयो, फेरि कसरी देश बचाउँछ भन्ने कुरा पनि होइन। आफ्नो परिवारलाई केही हुँदा त उनीहरूले सुईको थाहा नपाउनेले फेरि देश जनतालाई चाहिँ कसरी पुरै सिङ्गो देशलाई चाहिँ कसरी बचाउँछ भन्ने एउटा कुरा यहाँ पनि आउन सक्छ। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने एउटा शिक्षा प्रणाली पनि हुन्छ नि त होइन। अब जस्तो कि अहिले भाइहरू ट्रेनिङ सेन्टरै बसिरहेको छन्, ट्रेनिङ सेन्टर बसिरहँदाखेरि एउटा 5 बजी उठ्ने है, बिहान उठ्ने, ट्रेनिङ गर्ने, पढ्ने समयमा पढ्ने, एउटा रुल्स रेगुलेसन एउटा त हुन्छ नि त। घरमा बस्यो भने त हामी के हुन्छ कस्तो हुन्छ कतिखेर के हुन्छ हाम्रो कुनै पनि टाइम टेबल हुँदैन नि त होइन। त्यही भात खाने मात्र हुन्छ, स्कुल जाने पढ्ने मात्र हुन्छ। हो त्यस्तै अब हाम्रो अलिकति धेरै स्वतन्त्र, मलाई चाहिँ के लाग्छ भने धेरै स्वतन्त्र भइसकेपछि हामीले सिक्ने क्रममा चाहिँ राजतन्त्रमा चाहिँ के हुन्छ भने त्यसको सानैदेखि हाम्रो चाहिँ के हुन्छ एउटा शिक्षा प्रणाली हुन्छ नि, एउटा राजालाई दिने र एउटा जस्तो कि एउटा आश्रम हुन्छ नि, एउटा जस्तो एउटा आश्रम हुन्छ नि, आश्रममा आफ्नो चेलाहरूलाई कसरी पढाइन्छ त भन्दाखेरि एउटा सानैदेखि एउटा नीति नियममा बाँधेर एउटा त्यसरी पढाइन्छ नि त होइन।
आम नागरिक
त्यसको शिक्षा प्रणाली अनुसार त्यो हुर्किएको अनुसार होइन, त्यो जस्तै कि एउटा बोट बिरुवा हावापानीमा जस्तो बढ्छ त्यो पछि पनि त्यसै हुन्छ नि त होइन। हो त्यो कारणले गर्दाखेरि त्यो शिक्षा प्रणाली उसको हुर्केकोदेखि लिएर होइन त्यो अलगै हुन्छ। अनि राजा आउनु त अब म चाहिँ मेरो चाहिँ आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ भन्छु एकदमै राम्रो। किन भन्दाखेरि अब सानोदेखि अब एउटा राजा हुनुपर्ने गुण के हुन्छ त? सबैमा त राजा सबैजना हुन सक्दैन नि त। राजामा पनि एउटा गुण हुन्छ नि त, त्यही मात्र राजा हुन्छ, जो पाए त्यही होइन त राजा हुन सक्दैन। अनि र त्यो राजा भइसकेपछि राजाले नीति गर्ने एउटा शासन जुन हुन्छ त्यसले सबै कुरा जस्तो दुःखमा सुखमादेखि लिएर सबै कुरा आएको समस्यादेखि लिएर एउटा समाधान गर्ने जुन क्यापेसिटी हुन्छ नि त्यो चाहिँ हर कोहीमा हुँदैन नि त। लिडर भनेको एकजना हुन्छ नि त, 100जना हुँदैन नि त होइन। हो त्यस्तै त्यो चाहिँ सानैदेखि राजाको हुन्छ भने त्यो सानैदेखि राजा पनि तयार हुनुपर्छ। अनि जुन जो अब त्यो चाहिँ अब एउटा नीति भइसक्यो, जस्तो कि एउटा हर्क साम्पाङले अथवा मेयर साहबले पनि होइन, जोही पनि हुन्छ एउटा लिमिटेड एरियामा हुन्छ नि त होइन। जस्तै एउटा धरानको हुनुभयो प्रचलित होइन एकदम होइन हर्क साम्पाङ सर, अनि यता बालेन शाह हुनुभयो, उहाँहरूले चाहिँ आफ्नो ठाउँको लागि मात्र गर्न सक्नुभयो नि त, अर्कोको लागि त गर्न सक्नु भएन नि त। राजाले त आफ्नो देश सिङ्गोको लागि गर्न सक्छ होइन। एउटा नेताको सिस्टम भइसकिसकेपछि प्रजातन्त्र के हुन्छ भने एउटा system by system, chain by chain हुन्छ नि त। एउटा नीति पास हुनको लागि पनि त्यो सबैजनासँग जानुपर्छ, जहाँ जाँदै भरे एउटा काहीँ एउटा जस्तै एउटा हजुर
समय लाग्ला। अब जाँदा जाँदा सिस्टममा चल्नु।
सिस्टममा चल्नु पऱ्यो होइन। अब काहीँ एउटा मान्छे मरेको छ भने त्यहाँनिर अब केही अब आपद विपद परेको छ भने त्यो भोलिको दिनमा त्यो भइसक्दाखेरि त्यहाँनिर पुग्ला होइन। काहीँ अब केही भएको छ भने त्यो के भन्छ अब दुर्घटना भइसकेपछि पछि अर्को साल आउला, यो हुन्छ। तर राजाको सिस्टममा त एकदम सिधा कुरा हुन्छ नि त होइन त। अनि र राजाहरूलाई पनि हेर्दाखेरि विगतको राजालाई हेर्दा अब धेरैजना अब नेपाल त अब एउटा राजतन्त्रबाट प्रजातन्त्र आएको देश हो नि त, जसमा चाहिँ अब एउटा के भन्छ टाइम ग्याप जेनेरेसन पनि छ नि त होइन त।
उम्,
यसमा चाहिँ कसरी भन्दाखेरि त्यतिखेर गाडी भाइले भने कि अघि गाडीको आएको थिएन, अहिले कालो पत्रे आयो, बाटो खनिएको थिएन भन्दाखेरि त्यतिखेरको सिस्टममा त गाडी पनि त आएको थिएन नि त, त्यो घोडाहरूको चलन थियो नि त होइन त।
उम्,
हामीले त्यो तरिकाले पनि हेर्नुपर्छ नि त होइन त। अनि देशलाई चाहिँ अलिकति हाम्रो चाहिँ अब जोही आउँछ रुल गर्छ, अर्को आउँछ 5 वर्ष आउँछ जान्छ, अनि त्यसमा चाहिँ धेरै नीति नियमहरू कसरी पास हुन्छदेखि लिएर होइन, कसरी बजेट पास हुन्छ, कसरी त्यसलाई खर्चिनु पर्ने। अर्को आउँछ यहाँ चाहिँ मलाई चाहिँ प्री आर्मी ट्रेनिङ सेन्टर, आर्मीको लागि पूर्व तयारी कक्षा क्लास जस्तो चाहिँ हाम्रो यो भइरहेको छ। राजा आइसकेपछि उसले रुल्स रेगुलेसन सबै कुराहरू जान्दछ, उसले शासन गर्दै गर्दै देशलाई अगाडि लिएर जान्छ। अर्को आउँछ सिक्छ, फेरि अर्को जान्छ, फेरि अर्को आउँछ, फेरि अर्को जान्छ। मलाई चाहिँ त्यस्तो लाग्छ मेरो है। अनि यदि तपाईँहरू पनि कसैले हेरिरहनु भएको छ भने कस्तो हुन्छ भने यो सिस्टम भनेको चाहिँ देश यिनीहरू भनेको चल्ने भनेको सिस्टममा हो नि त। सिस्टममादेखि हामीले बाहिर गयौँ भने त त्यो भएन नि त होइन त। त्यो यो सिस्टममा यो चेनलाई बाँध्ने कुराहरू हो। अनि भोलिको दिनमा देशको नामदेखि लिएर होइन अर्को अब अरूलाई हेर्दाखेरि पनि यही प्रजातन्त्रमा पनि अरूको देशमा भन्दा जस्तै अमेरिकामा पनि त प्रजातन्त्रै त हो नि त, राजा त छैन। तर त्यहाँको प्रजातन्त्र र नेपालको प्रजातन्त्रमा चाहिँ आकाश पतालको कसरी फरक भयो? त्यहाँनिर तिम्रो अब कति वर्षमा अब एक्ज्याक्ट 15-17 वर्ष कतिमा वर्षमा होला है, धेरै जस शासन धेरै लामो प्रजातन्त्र पनि धेरै समयसम्म चलिरहन्छ, एउटै मान्छेले देशलाई हाँकेर लिएर गइरहन्छ नि त होइन, एउटा राम्रो मान्छेले। तर यहाँ त 5-5 वर्षमा चेन्ज भएकै भए गर्छ, कहिले कहिले त 2 सालमै 4 सालमै चेन्ज हुने प्रणालीले गर्दाखेरि पनि देशको विकास त नभएको हो होइन।
हो।
अनि जस्ता धेरै कुराहरू आउँछन्। अब जनताले नै अब के भन्नुहुन्छ, तपाईँहरू पनि आफ्नो तह तब्काबाट के के बुझ्नुभएको छ, के के हो होइन ठिक लाग्छ, तपाईँहरू पनि कमेन्ट गर्नुहोला। र आजको पोडकास्ट चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय गोर्खा।